Hello guys, welcome my new vlog. हामी चाहिँ होइन टक्क लाएर एउटा यो के भन्छ यसलाई गाइज, पार्क। यसलाई चाहिँ हाम्रो साउदीको साउदी क्याम्प 3 को पार्क भन्छ होइन यसलाई चाहिँ होइन गाइज। अब हामी चाहिँ टक्क हामी दुईजना चाहिँ पार्क घुमेर हल्का हामी चाहिँ बाहिर निस्केको अवस्था होइन, हामी टक्क बाहिर निस्केको छौँ। हामी एक राउन्ड यसो चक्कर लगाउँछौँ। यतातिर हेर्नुहोस्, यो चाहिँ हाम्रो क्याम्पको बाहिरतिरको यो जुन यहाँबाट चाहिँ बस स्टप, बस लाग्ने ठाउँ यो चाहिँ। टक्क हामी दुईजना चाहिँ यसो हामी घुम्नको लागि आउनु एकछिन यसो चार राउन्ड क्या होइन, यसो सब साथीहरूलाई आए पनि भनिदियो यस्तो हल्का होइन।
यसो घुमिआइदिउँ न, कति बस्नु। हाई हेलो, साउदीतिर छु होइन।
साउदीमा हामी साउदी हामी चाहिँ एउटै फ्लाइटमा, हामी दुईजना चाहिँ एउटै फ्लाइटमा गरेर आएको हामी चाहिँ होइन, साउदीमा एउटै कम्पनी हाम्रो। यो अब यहाँबाट चाहिँ हामी टक्क लाएर जान्छौँ। हामी चाहिँ अब ड्युटी जानको लागि हामी चाहिँ यहाँ उपस्थित हुनुपर्छ साथी हो। यसो हेर्नु, अब तपाईँहरूको पनि आफ्नो क्याम्प होला होइन, साउदी विदेश बस्नेहरूलाई त क्याम्प होला, अब विदेश नहुनेहरूलाई त अब भन्नै पर्दैन अब होइन। अब यो हाम्रो बस अनि हाम्रो क्याम्पको इन्चार्ज यो होइन, यो क्याम्प यहाँ अहिले ड्युटी जान लागेको छ भनी हाम्रो त्यहाँ हेर्नु छ भने त्यहाँ खेलकुद भइरहेछ, साथीहरू खेलकुद गरिरहेछ। यो हाम्रो गेट, यो अफिस राउन्ड हेर्नुहोस्। ल आउँछौँ र हामी चाहिँ हल्का धेरै होइन, नयाँ भ्लगमा भर्खर सुरुवात हो हाम्रो चाहिँ होइन। मैले पनि भ्लग यो बेलुकादेखिबाट बनाउन धेरै ट्राई गरेँ, धेरै ट्राई गरेँ, तर सकिरहेको थिएन क्या भ्लग बनाउनलाई। तर अहिले चाहिँ हल्का त्यस्तो विधि धेरै पनि होइन, के गर्नु धेरै बनाउनलाई त अब जान्दैन होइन। हामी साथीहरू भर्खर कोही ड्युटीबाट आएछन्, कोही सेफ्टीबाट आएछन् होइन, सब फिलिपिनीहरू छन् यहाँ, फिलिपिनी छ। हामी चाहिँ अब अहिले यो साउदीमा चाहिँ धेरै जस्तो फिलिपिनीहरू ल्याएको छ क्या अहिले। अब यो अहिले रमजान छ, त्यही भएर सायद कसैको पनि अहिले ड्युटी लागेको छैन, त्यही भएर हामी पनि सुती सुताइ छ, खाने बस्ने भन्दा केही छैन हो कि भन्नु होइन।
हो, सही हो, बस्नु पऱ्यो, काम यो त काम गर्नुपर्छ।
हामी सुतिया छ, उसको चाहिँ ड्युटी थियो आज, बसले गरेर कारणले गरेर बस छुटेछ, त्यही भएर जानु पाएन। के गर्नु, यस्तै छ है हाम्रो पार्कबाटै बिदाई हुन लागेको यस्तै छ गाइज। के गर्नु, नेपालमा रोजगार दिँदैन है, खाडी मुलुक आउनु पऱ्यो, घाम चर्को छ, अब गर्मी सुरु हुन्छ, बस्नु सक्दैन, तैपनि गर्नै परेको यस्तै छ। नेपालका चुतिया भन्नुको एकदम छैन, जागिर दिन सक्दैन, के काम लाग्यो सबैजना यी पढाइ लेखाइ गरेर खाने के काम लाग्यो साथी हो। पढेर नि के गर्नु, पढेर राम्रो जागिर खाउँ भन्यो भने 20,000 25,000 भन्दा जागिर पाउँदैन, त्यही पनि रोएर कराएर खानुपर्छ, आउनु पऱ्यो, के गर्नु। यहाँनिर भयो भने त ड्युटी लाग्यो नि नलाग्यो नि 40-50 हजार यत्तिकै दिइरहेको छ होइन त।
हो, सही हो,
हो त्यही भएर है यतातिरै ठिक, यतातिरै खाना बस्ने कम्पनी दिइहाल्छ, आराम छ बिन्दास छ, के गर्नु साथी हो।
बाहिर बस्नै ठिक छ होइन।
यो चाहिँ हाम्रो मेस हल हो है, यो टक्क यसो मेस हल पनि देखाइदिन्छु, थोरै म देखाइदिन्छु होइन।
केटालाई थोरै देखाइदिनु।
यो चाहिँ हाम्रो मेस हल, खानेपानीको यहाँ हेर्नुहोस् प्याकिङ भइरह, यहाँ बसेर खाने हाम्रो चाहिँ मेस हल हो यो। हेर्नुहोस् नेपाली दाईहरू छन् त्यहाँ। यो चाहिँ हाम्रो मेस हल होइन, देखाइदिएछु। यो भाँडामान्जी क्याम्प त्यो यस्तै छ गाइस, के गर्नु, यस्तै हुनुपर्छ। हामी अब साथीको रुम जाँदैछौँ, अब साथीको रुममा जाने। अहिले तास खेलेको थियो केटाहरूले, टक्क जितेछन् पैसा, त्यही भएर यसो चिसो खानालाई लिएर गएको थियो।
के गर्नु, काम पनि छैन, काम पनि छैन, तास खेल्नुपर्छ।
चाहिँ मुस्लिमहरू हो यो, मुस्लिम रमजममा लागेको छ नि त, अहिले सूर्य ढल्केपछि यिनीहरूले खान्छ खाना, त्यही भएर अहिले रमजानको खाना। यो वासरुम, यो के गर्नु गाइज यस्तो। हाम्रो भान्जा भर्खर ड्युटीबाट आएको छ है। हेलो भान्जा, यसो हाई गरिदेऊ न, यता हाई गरिदेऊ न। हेलो साथी हो भन्नु।
ड्युटीबाट आएको, सरी के गर्ने। यो चाहिँ हाम्रो भान्जा रुम ट्याक्क लाएर।
बेडमा जाँदैछु म चाहिँ।
ए यहाँ बेडमा जाँदैछ, कोही सुतिरहेछ, कोही यता छ, कोही ड्युटी छ। ल यस्तो छ गाइज। ल बस, म गएँ रुममा। ल म चाहिँ अब आफ्नो चुरोटी खाँदैछन् भयो। म चाहिँ अब रुममा जान लाग्यो, मेरो रुममा, आफ्नो रुममा गाइज। के गर्नु, यस्तै छ साउदीमा, गर्मी छ अहिले त अलि चिसो छ, त्यही भएर चिसो छ अहिले अलि ठिक छ, होइन भने त गर्मीले लास्टै बनाउँछ। के गर्नु, यस्तै छ, दुःख धेरै छ गाइजहरू, पैसा पनि छ दुःख पनि छ, दुःख नगरी पैसा आउँदैन, के गर्नु, यस्तै छ। नेपालमा बस्नेहरूलाई त, धनी बाउको छोराछोरीहरूलाई त एकदम बिन्दास छ नि होइन, टक्क पैसाको महत्त्व के हो, जिन्दगीको महत्त्व के हो थाहा छैन, टक्क पैसा रमायो। है यता हाम्रो एउटा रुमको पार्टनर छ, के गर्नु गाह्रो छ। यो चाहिँ मेरो रुमको एरिया यो चाहिँ मेरो सी नम्बरको 24को 2 नम्बर, यो चाहिँ मेरो रुम होइन। यति हो आजको भ्लग। Bye bye guys.